चराहरू कराएको सुन्नुभयो? खासमा चराहरू कराएको होइन, बात गरिरहेछ। यति बेला बिहानको 8:40 गयो। म सबिन थुलुङ राई। अब आजको भ्लग पनि सुरु गरौँ। आज चाहिँ खामीसुगीको भाइब्स आइरहेछ भाइ, किन भन न, आज भाइहरूको रुममा सुतेको अनि यहीँबाट भ्लग स्टार्ट गरेको।
सँगै हुन्थ्यो है।
अब गङ्गा र म चाहिँ सँगै जाँदैछौँ।
जानु लाग्यो।
राजु र राजेन्द्र चाहिँ गइसक्यो। ल साइकल भ्लग सुरु गरौँ है त, अनि सब्सक्राइब गर्नु होला। के गर्नु पर्यो?
Subscribe, like, share.
ल सुरु भइसक्यो। अब गङ्गा पनि चाहिँ साइकल भ्लगमा आउने भयो। कडै देखिन्छ नि है।
मस्त छ यार। त्यो आइडिया त कहाँबाट सिक्नुभयो तपाईँ?
मैले अब मोटो भ्लग हेरिरहेको होइन, तेमुमा यसो गर्दा गर्दा यस्तो देखिहाल्यो कि यसलाई। 1530 रुपियाँमा यो क्यामेरा होल्डर होइन, एउटा अर्को ट्राइपोड पनि छ, अनि एउटा आलु काट्ने, एउटा चक्कुको धार लाउने। चक्कुको धार हरायो भने मलाई भन, चक्कुको धार ल्याउनु ल्याएको छु। ल यति बेला गङ्गा र म चाहिँ मुखैयामाको यो सानो ओह्रालोदेखि जाँदैछु स्कुल। अनि त्यहाँनिर कहाँ छ अरे साइकल पार्क गर्ने? वेस्टिनको अगाडि त्यहीँ गर्ने हो नि। त्यहाँबाट गएको नानपुन गुराई गो योनपुन। ल मुखायामामा चाहिँ बस्नेहरूले यस्तो खालको मेसिनवाला साइकल चाहिन्छ क्या। त्यो हाम्रो भन्दा उकालो चढ्नु पर्यो भने अनि मेसिन भएन भने पेल्न सक्दैन नि त। फुदोसानले नै कतिपय ठाउँमा त यस्तो साइकल दिँदो रहेछ, बुझ्यौ? मस्त छ नि। तिम्रो त एउटै उकालो चढ्नु पर्दैन यार, मेरो त यसो फिलाको मसलै ट्रेन हुन्छ, थाहै नै ट्रेन हुन्छ क्या, जिमै जानु पर्दैन। गङ्गा पनि कपाल काटेर चिटिक्क ह्यान्डसम भएको छ है, चिल्लो देख्यो त तिमी। कपालले खासै स्वाद थिएन क्या तिमीलाई, पाल्छु पाल्छु भन्दै थियौ। यस्तै ठिक छ। कपाल चाहिँ महेशले काटिदिएको हो। पुलिस हो? केही साँचो भन्छ पुलिसलाई चाहिँ। केही मिस्टेक भयो जस्तो छ ड्राइभरबाट। अनि हल्का एकदमै टाइट हुन्छ यार, थोरै रुल ब्रेक भयो भने जरिमाना खाइहाल्छ, हाई हाई प्राइसको फेरि। मुखायामादेखि हामी जाँदैछौँ सिटी सेन्दाई। हो, सेन्दाईमा सबैभन्दा बढी होला है नेपालीहरू। त्यही त। लैजाऊ मलाई कतै टाढा टाढा टाढा, लैजाऊ मलाई कहीँ कतै टाढा टाढा। यो गीत एकदमै बवाल लाग्छ मलाई। Abhaya and the Steam Engines कि कुन ब्यान्ड हो, जस अभया सुब्बाले गाएको। सोलफुल छ, सोनोरस, मन्त्रमुग्धै भइन्छ यो गीत सुनेर। झन् त्यही माथि ट्राभल गर्दाखेरि है लास्टै रमाइलो लाग्छ हौ यस्तो गीतहरू सुन्न।
ल यता हेर है, अनुहार देखाऊ। 4 मिनट भएछ हामी हिँडेको, 4:51 रुमबाट, 4:51 त्यो 4 8 मिनटमा पुगिने रहेछ।
पुगिन्छ नभए त पुगिन्छ मस्त यार।
टाढा हुन्छ नि केटाहरू, त्यही पनि।
म आफ्नो त्यत्रो टाढा छ साला भनेको हाम्रो रुम यहाँ टाढा भयो। ए यार
म यसलाई साला भनेको नि हालिदिन्छु अब।
किन भन्यो
ओ यो त छिरेन यार। ल साथीहरू, हामी कहाँ आइपुग्यौँ त? हामी आधी बाटो आइसक्यौँ है। पुल कट्नलाई हामीलाई चाहिँ 4 मिनट लाग्यो भने साइकल पार्क गर्ने ठाउँ फेरि भाइहरूले नयाँ देखेर रहेछ। नयाँ साइकल पार्क गर्ने ठाउँ चाहिँ एउटा पार्क नै क्या, साँच्चैको पार्कमा राखिदिने साइकल। अब हाम्रो स्कुलको चाहिँ होइन हुन्छ नि, फ्रीको पार्किङ सकिसक्यो, थोरै फेरि जाममा फस्नु पर्यो। गङ्गा उता छ। फ्रीको साइकल पार्किङको समय सकिँदैछ, यो महिनाको अन्तिमसम्म छ। स्कुलले नै तिर्दिएको हो 3400 एक वर्षसम्म, अनि अप्रिलबाट त टाइम सकियो। त्यही भएर चाहिँ हामीले आफैले त्यो बिबी मल मुनिको साइकल पार्किङमा पैसा तिरेर राख्नुपर्छ, तर पैसा बचाउने हो हामी, बाहिरै राखिदिने चाबी लाएर, पैसा लाग्दैन। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, हो अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। यहाँबाट अब हामी यता जाने हो। स्टुडेन्ट लाइफ अब यसरी नै बितिरहेछ है। 3 दिन काम, 4 दिन छुट्टी, अनि त्यही हो। नाइट काम गरेर आइसकेपछि चाहिँ जुन दिन छुट्टी हुन्छ त्यो दिन छुट्टी नै जस्तो लाग्दैन, किनभने दिउँसै मस्त सुतिन्छ, केही गर्न सकिँदैन। अब त्यही हो, नियोङ्गो गएको अब भाषाको स्कुल सकिन एक वर्ष बाँकी छ, त्यसपछि vocational school, job oriented school सेमन गएको पढ्ने बेला भइसक्यो। अब पढ्यो भने चाहिँ म चाहिँ होटल लाइनको पढ्छु। त्यो पढ्यो भने चाहिँ जापानमा मात्र होइन, वर्ल्ड वाइड नै त्यसको मान्यता हुन्छ। त्यसैले सधैँभरि जापानै बस्ने इच्छा नभएको हुनाले हुन्छ नि, पढ्यो भने त बिजनेस पढ्यो भने फाइदा हुन्छ, जुन सेक्टरमा गएर पनि वर्क लगाउन सकिन्छ। होटलको चाहिँ होटल लाइनमा मात्रै वर्क लाग्छ होइन, बट ठिक छ, केही छैन। एकैछिन है। अब यो उयो एउटा इन्टरसेक्सन भन्ने कि के भन्ने, जुन पनि इन्टरसेक्सन जस्तै छ है, चार कुने बाटो। अनि त्यो भएर चाहिँ यहाँभन्दा अलिकति अगाडि एउटा पार्क छ, ल खुलिरहेको रहेछ। एकै सेकेन्ड है, जब झिपिक झिपिक गर्छ मान्छेहरू चाहिँ कुद्छन् क्या, किनभने झिपिक झिपिक भनेको चाहिँ केही सेकेन्ड मात्र बाँकी छ अब होइन। टिपिकल जापानिजहरू चाहिँ यस्तै हुन्छन् ल, कालो ड्रेस टक्क कोट लाएर एउटा चाहिँ ब्याग बोकेर अफिसियल मान्छेहरू। लु हेर्नु न, झोला बोकेर, कालो झोला है। यस्तै खालको दिमागमा हाम्रो के भन्छ त्यो एउटा बसेको छ क्या, गढेको छ। गएको आउने बेला भइसक्यो ल। साइकल अब फ्रीमै त्यहाँ पार्क गर्नुपर्छ। अब लगभग उता गइँदैन होला साथीहरू, बाँकी त अझै पनि बाँकी छ 15-16 दिन। Take me to your heart, take me to your heart, take me to your soul, bring me your hands before I'm old. ल यहीँनिर राख्ने हो। गङ्गाले चाहिँ कहाँ राख्यो साइकल? ल यतातिर राखिदिउँ साइकल। 10 मिनट बाँकी छ, भ्याउँछ मजाले। 12 मिनटमा आइपुग्दो रहेछ ल। त्यत्रो 2-4 ठाउँ जाम भयो है। हेलो हेलो, अब यहाँबाट स्कुल पुग्न त 5 मिनट पनि लाग्दैन। त्यो एकजना लेडिज हिँड्दै गरेको ठाउँबाट पार्क जाने हो। त्यो पार्कबाट यो चाहिँ आकाशे पुल, अनि यो टावर मुनि हाम्रो स्कुल, बुझ्नुभयो नि? बुलेट ट्रेन हिँड्ने बाटो, त्यो चाहिँ मुनिको ट्रेन, अनि हामी चाहिँ भुइँबाट आकाशे पुलबाट हिँड्दैछौँ। म चाहिँ अब यता स्कुल 4 मिनट जतिमा पुगिहालिन्छ। We still got plenty much time है। अघि भर्खर देखाएको टावर यही हो, हाम्रो स्कुल पनि यही होला। त्यो छ नि कोक्सा एकाडेमी। सब्सक्राइब चाहिँ गर्दै गर्नु पर्यो है। त्यो आउँदैछ हाम्रै गाएको साथीहरू हो, यहीँ छिर्ने हो क्या। क्लास आइपुग्यो, अब मोबाइल बन्द। घर जाने छुट्टी हो आज। तोकु देन्सी कि के रे? तोहोकु देन्सी। N2 pass गरेर हाम्रो चाहिँ दानसान त्यहाँनिर एडमिट हुन्छ भन्ने मलाई लागेको छ। म त ऊ बुझ्न आएको थियो आइटीको बारेमा, बुझेँ त, अब पढिँदैन। अब स्कुल सकेपछि फर्किँदैछु, सेन्दाई स्टेसनबाट तलतिर लाग्छु अनि साइकल लिन्छु पार्कमा। यति बेला दिउँसो 1 बजिसक्यो है। टिकटक एउटा हालिदिँदैछु यहाँ, अनि घाम लागेको छैन। सेन्दाई स्टेसन, त्यहाँ मान्छेहरू बस फर्किँदै रहेछ, म चाहिँ फर्किँदैछु। साइकल चाहिँ पार्कमा छ।